छत ढलान गर्दा लाग्ने सिमेन्ट, डन्डी, गिट्टी र बालुवाको हिसाब, साथै अब त्यसको खर्च चाहिँ सजिलैसँग आफैले कसरी गर्ने त्यसको बारेमा बुझ्नुहोस्। मानौ अब एउटा घरको छतको चाहिँ लम्बाइ र चौडाइ 30 बाई 30 फिटको छ र अब त्यसमा चाहिँ ढलान गर्नुपर्ने भनेको हामीले नर्मल्ली 5 इन्चको ढलान गरिराखेको हुन्छौँ। त्यसैले त्यो छतको टोटल भोल्युम भनेको 375 क्युबिक फिट हुन आउँछ। र यो छतको साथसाथै त्यहाँ अब बिमको पनि ढलान गरिन्छ। नर्मल्ली अब रेसिडेन्सियल घरमा चाहिँ बिमको साइज भनेको 9 बाई 14 इन्च हुन्छ, जुन त्यो 14 इन्चमा चाहिँ 5 इन्च भनेको अघि त्यो स्ल्याबको हिसाबमै आइसकेको हुन्छ। त्यसैले अब त्यो 5 इन्च घटाउँदा त्यसको चाहिँ अब साइज भनेको 9 बाई 9 हुन्छ। जुन त्यो तलपट्टि हामीले बिम देखिराखेको हुन्छौँ झुन्डेको, त्यसको चाहिँ साइज भनेको अब 9 बाई 9 हुन्छ। त्यसैले अब यो टोटल हामीले भोल्युम चाहिँ बिम सहित त्यो स्ल्याबको 475 क्युबिक फिट हुन आउँछ। र यो भनेको चाहिँ अब त्यहाँ मिसाइसकेपछि वेट भोल्युम हो। हामीले अब त्यसको ड्राई भोल्युमको लागि चाहिँ 50 देखि 55% सम्म चाहिँ बढाउनु पर्ने हुन्छ। र यसरी अब त्यहाँ 50 देखि 55% सम्म त्यसको भोल्युम बढाउँदा चाहिँ 730 क्युबिक फिट जति त्यहाँको टोटल भोल्युम हुन आउँछ। र अब त्यसपछि 12 मिटरसम्मको भवनको ढलान गर्दा हामीले M20 ग्रेडको कङ्क्रिट प्रयोग गरिराखेको हुन्छौँ। यो भनेको चाहिँ 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग गिट्टी। र यसरी अब टोटल भोल्युमको 5.5 भागमा 1 भाग सिमेन्ट भनेको करिब 110 बोरा हुन आउँछ। र अब अहिले चाहिँ मार्केटमा यो ढलान गर्नको लागि प्रयोग हुने ओपिसी सिमेन्टको मूल्य भनेको करिब अब एउटा बोराको चाहिँ 850 रुपियाँ छ। त्यसैले अब 110 बोरा सिमेन्टको मूल्य भनेको 93,500 हुन आउँछ। र अब त्यसै गरी त्यहाँ प्रयोग हुने जुन 1.5 भाग बालुवा छ त्यो भनेको करिब 200 क्युबिक फिट हुन आउँछ। र यो जुन काठमाडौँमा चाहिँ बालुवा बोकिराख्ने हामीले निसान गाडी देखिराखेको हुन्छौँ, त्यसले चाहिँ करिब 85 देखि 90 क्युबिक फिटसम्म बोक्छ। त्यसैले अब त्यहाँ चाहिँ करिब 2.5 निसान गाडी चाहिँ यो बालुवाको खर्च हुन्छ। अथवा हामीले जुन त्यो सिमेन्ट थियो 110 बोरा, त्यसकै अब भोल्युम अनुसार त्यसको 1.5 भाग गर्दा 165 बोरा हुन आउँछ। र अब त्यसको खर्च भनेको करिब 16,500 हुन आउँछ। र अब त्यसै गरी त्यहाँ प्रयोग हुने 3 भाग गिट्टी छ, त्यो भनेको चाहिँ करिब 400 क्युबिक फिट हुन आउँछ अथवा करिब 4.5 निसान गाडी गिट्टी वा अब सिमेन्ट 110 बोराको 3 भाग गर्दा 330 बोरा गिट्टी भनेको त्यसको खर्च करिब 30,000 रुपियाँ आउँछ। र यसरी अब ढलान गर्नको लागि त्यहाँ सिमेन्ट, गिट्टी र बालुवाको खर्च भनेको करिब 1,40,000 आउँछ। त्यहाँ अब गिट्टी बालुवाहरू बोक्न साथ मिक्स गरेर त्यहाँ लेइङ गर्ने कामदेखि अन्य सबै कामको लागि स्किल र अनस्किल गरी करिब त्यहाँ टोटल लेबरको खर्च भनेको 1 लाख जति आउँछ। र त्यसै गरी अब त्यहाँ ढलान गर्दा चाहिँ सिमेन्ट, गिट्टी र बालुवाको साथसाथै डन्डी अथवा रडको पनि प्रयोग गरिएको हुन्छ। नर्मल्ली हामीले ढलान गर्दा चाहिँ कम्तीमा 0.8 देखि बढीमा नर्मल्ली अब 4% सम्म गरिराखेको हुन्छौँ। जुन यो बिम र स्ल्याबको लागि चाहिँ हामीले अहिलेलाई 1.5% हामीले मान्न सक्छौँ। नर्मल्ली अब यो स्ट्रक्चरल एनालाइसिस अनुसार नै, ड्रइङ अनुसार नै गरिन्छ, तर पनि अब नर्मली सजिलोको लागि हामीले 1.5% मानेर गर्दा त्यहाँ प्रयोग हुने डन्डी भनेको करिब 2500 केजी हुन आउँछ। र यसरी अब त्यो डन्डी र त्यसलाई चाहिँ बाँध्ने जुन तार हुन्छ त्यसको टोटल खर्च भनेको करिब 3 लाख रुपियाँ आउँछ। र त्यसै गरी अब त्यो डन्डीलाई चाहिँ काट्ने, बाँध्ने, बङ्ग्याउने सबै यो काम गर्नको लागि लेबरको खर्च भनेको करिब 64,000 हुन आउँछ। र यसरी अब सम्पूर्ण निर्माण सामग्री र लेबर सहित तपाईँको एउटा 30 बाई 30 को ढलान गर्न करिब 6 लाख रुपियाँ खर्च आउँछ। र अब त्यसमा 10 देखि 15% अरू आकस्मिक खर्चहरू पनि आउन सक्छ। र यो छत ढलानको हिसाब गर्दा हामीले त्यहाँ प्रयोग हुने डन्डी अथवा रडलाई चाहिँ 1.5% मानेको छौँ। तर तपाईँलाई चाहिँ अब कुन ठाउँमा कति डन्डी लाग्छ यसको बारेमा विस्तृत रूपमा बुझ्न मन छ भने कमेन्टमा तपाईँले डन्डी अथवा रड लेख्न सक्नुहुन्छ।